नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। म मिलन नेपाली। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ KBM TV online, kamalbazardainik.com र विभिन्न फेसबुक पेजहरूमा। आज पनि हामी एउटा महत्त्वपूर्ण भिडियो लिएर चाहिँ उपस्थित भएका छौँ तपाईँको माझमा। यति बेला हामी चाहिँ कमल बजार नगरपालिका वार्ड नम्बर 2 बजुडामा आएका छौँ। विशेष गरी आज चाहिँ खप्तडी खड्का मैत्री समाजद्वारा आयोजित कार्यक्रम लोकार्पण कार्यक्रममा उपस्थित भएका छौँ। यो कार्यक्रम खप्तडी खड्का मैत्री समाजले आयोजना गरेको हो। आज विशेष गरी खप्तडी खड्काहरूको विगतदेखि वर्तमानसम्मको लोकार्पण कार्यक्रम समारोहमा कमल बजार नगरपालिकाका नगर उपप्रमुखको प्रमुख आतिथ्यमा चाहिँ यो कार्यक्रम अगाडि बढिरहेको छ। यहाँ चाहिँ कमल बजार नगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष, त्यसै गरी निवर्तमान वडा अध्यक्ष, यहाँका समाजसेवी, बुद्धिजीवी सबैको उपस्थित रहेको छ। आज यो कार्यक्रम यो ठाउँमा गर्नुको कारण के हो, उद्देश्य के हो, यो विषयमा पनि हामी आज यो समिति जुन खप्तडी खड्का मैत्री समाजसँग पनि कुराकानी गर्नेछौँ। यहाँ कमल बजार नगरपालिका वार्ड नम्बर 2 चाहिँ आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू धेरैको उपस्थिति रहेको छ। यो कार्यक्रम यो ठाउँमा हुँदै गर्दाखेरि धेरै विषयहरू, धेरै मेसेजहरू, धेरै सिकाइका कुराहरू पनि रहेका छन्। यो
जुन हाम्रो यो खड्काको इतिहास खोजी पहिचान गर्दाखेरि अहिलेको अवस्थामा मान्छे आफ्नो इतिहासलाई पहिचान गरिरहेका छन्। त्यसैको अवसरमा खप्तडी खड्काहरूले पनि आफ्नो पहिचानलाई इतिहासलाई खोज्नको लागि लामो सङ्घर्ष गरेर 2050 सालबाट उहाँहरूले आफ्नो इतिहास कहाँ र कसरी भएको भन्ने कुरामा एकदम दह्रो रूपले उहाँले आफ्नो पहिचानलाई खोजी नीति गरेर 2078 साल 4 महिना 18 गते खप्तडी खड्का मैत्री समाजको स्थापना गर्नुभयो। त्यस खप्तडी समाज स्थापना भइसकेपछि उहाँहरूले यसको विधान बनाउनु भयो र यसका किताबहरू निकाल्नुभयो र यसको विधानमा 11 सदस्यको एउटा विधान छ। यसमा शेर सदस्य हुनुको लागि 2500 र साधारण सदस्यको लागि 100 रुपियाँ र नवीकरणको लागि 50 रुपियाँ सहित उहाँहरूले व्यवस्था गरेर एउटा विधान नै पास गर्नुभयो। त्यसको इतिहास जसै खप्तडी खड्काहरू खप्तडबाट आएर बजुडा बस्नुभयो, यसबाट टाढा जानुभएका दैलेख र सुर्खेतमा पनि हाम्रा खप्तडी खड्का समाजका सम्पूर्ण खप्तडी खड्काहरू त्यहाँ पनि छन् भन्ने कुरा प्रष्ट भएर देशभरिका खप्तडी खड्काहरूले आफ्नो पहिचान र इतिहासलाई यो खप्तडी खड्का संस्थाले एउटा आफ्नो इतिहास नै निर्माण गरेर यो इतिहासका अवसरमा आज यो खप्तडी खड्काकी भान्जी पनि अवसरले यो कमल बजार नगरपालिकाको उपमेयर भएको अवसर जुड्यो रहेछ। म भाग्य लिइरहेको छु। मेरा मुहालीहरूको इतिहासको कार्यक्रममा मैले उद्घाटन गर्न पाउँदा म आफैलाई एकदम खुसी र गौरवशाली ठान्दछौँ। तपाईँहरूको यो खप्तडी खड्काको यो विधानमा भएका र यहाँभित्र गर्नुपर्ने क्रियाकलापहरूलाई अगाडि बढाउनको लागि सम्पूर्ण खड्का समाजहरूले अग्रिम भूमिका गरेको खण्डमा यसलाई के कति सहयोग गर्नुपर्छ कमल बजार नगरपालिका तर्फबाट हामीले पनि सहयोग गर्नेछौँ भन्ने पनि यहाँहरूको माझमा घोषणा गर्दछौँ।
2050 सालतिर यस्तो खड्काको चिनारी तयार गर्न पाए हुन्थ्यो भनेर हामी अनौपचारिक गफगाफ गर्दै थियौँ। आज सफल भएका छौँ। खप्तडी खड्का परिवारको हालसम्मको लिखित अभिलेख नभएको अवस्थामा यस परिवारका सदस्यको पहलबाट विक्रम सम्वत 2078 4 18 गते खप्तडी खड्का मैत्री समाज विधित रूपमा स्थापना भई यस संस्था मार्फत सुरुदेखि नै यस कार्यालयको थालनी भएको थियो। लामो प्रयासपछि पुस्तकको रूपान्तरण गरी हालको अवस्थामा पुगेकोमा सबै यसको लेखनमा प्रत्यक्ष एवं परोक्ष रूपमा सहयोग गर्ने सबैमा धन्यवाद छ। पुस्तकबाट सबै कुरा प्रष्ट हुनेछ। सारङ्गमा भन्दा हाम्रो पूर्वजनको सुरुदेखि हालसम्मको इतिहास प्रष्ट नभएको भए पनि हामीले अध्ययन गरे अनुसार कुश कौशिक ऋषिको वंश विश्वामित्रका सन्तान हुन्। यस वंशका मानिस उज्जैनबाट चितौर आएर चितौरपछि कनौज यो हालको भारतको उत्तर प्रदेशको कानपुर सहरबाट 3 किलोमिटर नजिकै रहेको गङ्गा नदीको किनारमा अवस्थित हुँदै ती काला रातमा महाकाली नदी पार गरी नेपालतर्फ प्रवेश गरेको भन्ने भनाइ छ। योगी नरहरिनाथ, पूर्ण प्रकाश नेपाल यात्री राजाराम सुवेदी र प्रकाश दर्नाल आदि इतिहासका अनुसार भोजराज यसै कुशका हुन्।
यसमा धेरैका लेखेको छु, लेखे उनलाई सिग्नेचर गराउने,
भोजराज यसै कुशका वंशजका हुन्।
अरूले चाहिँ सिग्नेचर महिना भेटायो।
वीरसिंह खड्काको आगम बजुडा भएको हो। दानसिंहको पालाबाट भिरमुडो देवताको थालनी पूजापाठ सुरुवात भएको भन्ने भनाइ छ। बजुडाका पुर्खाहरूको संस्कार संस्कृतिको मूल खानी हो। पवित्र भूमि बजुडामा बसोबास गर्दै सबै जात जातिले आफआफ्नो कुल मान्ने अनुसार देवी देवताको पूजापाठ गरिरहेका छन्।
त्यो कार्य समितिमा सही गराउँला हामी। यसले पनि तयारी नगरायो, त्यसपछि सबैलाई सही गराउने,
हाल खड्का बजुडा लगायत नेपालको धेरै स्थानमा बसोबास गरिरहेका छन्। खड्का लगायत अन्य सबै जातिहरूप्रति हाम्रो हृदयदेखि नै उच्च सम्मान छ र सधैँ रहिरहनेछ। अन्तमा लोकार्पण समारोहमा उपस्थिति सबैमा आभार प्रकट गर्दै खप्तडी खड्का लगायत सबै मान्य मानव जातिहरूको मङ्गल होस्, कल्याण होस्, भलो होस्, शुभ होस्, जय होस् भन्दै म धन्यवाद दिन चाहन्छु। अब यसमा हाम्रो यो विधानमा अघि हल्का हेर्नुभयो होला, उहाँले पनि सबै हाम्रो आजका प्रमुख अतिथिले नहेर्न पनि सक्नुभएको हुन्छ, हुन सक्छन्। उहाँले चाहिँ अलिक केही कुरा बोलेर पनि जानुभयो। हाम्रो यसमा वृद्धको सम्मान गर्ने अनि युवाहरूलाई अनि खेलकुददेखि लिएर अनि चाहिँ यस्ता उ गर्ने धार्मिक कुराहरूको लागि पनि चाहिँ हामीले उ गर्ने भनेर यो हाम्रो एउटा विधानमा पनि चाहिँ उ छ होइन, यो
कार्यविधि पनि बनाएको छ, कार्यविधि पनि बनाएको छ।
कार्यविधि पनि बनाएको छ। अब यसलाई चाहिँ हामीले अघि हाम्रो प्रमुख अतिथिले भने जस्तै वडादेखि लिएर नगरसम्म यसलाई चाहिँ राम्रोसँग ध्यान गरिदिनु हुन पनि हामी अनुरोध गर्दछौँ। र हाम्रो यहाँभित्र रहेका खड्का समाजभित्रका दाजुभाइहरूले पनि एकदम ध्यान दिएर अनुशासित हिसाबले बसेर यो समापन हुनसम्म अलि राम्रोसँग ध्यान दिनुहोला भन्दै अनि हो यो एउटा हाम्रो अहिलेसम्मको
यसमा आजीवन सदस्य यति, साधारण सदस्य यति। यति छन् अहिलेसम्म केले चलाइरहेको छ।
यो अहिलेसम्म हाम्रो के भइरहेछ भने यो अघि प्रमुख अतिथिले भन्नुभएको थियो नि, आजीवन सदस्यलाई रु 2500 अनि साधारण सदस्यले रु 100 लगेर लिएर अहिलेसम्म हामीले कति लगभग लगभग हाम्रो 78 जना आजीवन सदस्य भएकोले अहिलेसम्म त्यही आजीवन सदस्यकै चाहिँ उसले हामीले यो यहाँसम्म पुगेका छौँ, पुर्याएका छौँ। केही आफ्नो अझ पनि हाम्रो धेरै लगानी यसमा भएको छ। अब यसमा अलि वडाले र नगरले पनि अलि राम्रो ध्यान दिइदिनु होला। र फेरि चाहिँ यसको अब हामीले के गर्दैछौँ भने यो खप्तडी खड्का मैत्री समाज मात्रै नभएर यसलाई चाहिँ फेरि अब हामीले भेला गरेर भेलाबाट अनुमोदन गरेर यसमा सम्पूर्ण जात जातिहरूलाई समेट्ने गरेर यो संस्था भएको कारणले होइन यसको पनि हामी उ गर्ने भनेर हामीले एउटा उ गरिरहेका छौँ। अब आज यो पहिलो चरण हामीले एउटा खालको पुस्तक निकालेका छौँ। यसमा पनि हामीले धेरै प्रयास गऱ्यौँ, जहाँसम्म हामीले हाम्रै यहाँको लोकल भाषा नै राख्दा ठिक होला भनेर सोचेका थियौँ। तर यो धेरै चाहिँ तपाईँको अब उसमा हाल्नुपर्ने टाइपिङदेखि लिएर सबै कुराहरू चाहिँ यो गर्नुपर्ने भएकोले अब यसमा नेपाली भाषा नै भएको छ। अब यसलाई अब हाम्रो यता सुर्खेत अनि दैलेख कैलालीबाट पनि परिवारहरू बन्धुहरू यता उपस्थित हुनुभएको छ। अब उहाँले धेरैजसो त आजीवन सदस्य लिइसकेको छ, बाँकी चाहिँ अब हामी फेरि पनि पहल गर्नेछौँ भन्ने कुराहरू पनिमा लागिराख्नु भएको छ। अनि अर्को कुरा चाहिँ अब हामीले यो एक वर्षभित्रै यसको शाखा प्रत्येक ठाउँमा राख्ने भनेर हामीले विधानमा पनि उल्लेखित गरिएको हुनाले अब यसलाई अनुमोदन गरेर प्रत्येक अब जस्तै कैलालीलेबाट माग आएर अनि बर्दियाबाट पनि माग आउँछ भने त्यसरी हामी चाहिँ अब शाखा पनि खोल्ने भनेर यसमा लागिराखेका छौँ। अब अरू कुरा पछि हामी बिस्तारै अब गर्दै गरौँला।